नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न मोबाइल फोटो भने म तिर्दिन्छु। त्यस पछाडि आजको भिडियो दामी छ, सबैजनाले लाइक गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
2 हप्ता अगाडि आउँदाखेरि खाली जग्गा अहिले त मकै उम्रिसकेको छ। हिजो अस्तिको हुरी बतास पानीले मकै चाहिँ मजाले उम्रेछ। त्यो मकै पनि हामी नै खानुपर्छ। कुनै मुर्गा आयो भने झर्लक्कै फसाउनु पर्ला।
बालेन, के गर्दैछौ बालेन तिमी यहाँ?
मोबाइल चलाइरहेको।
बालेन, तिमी सलिमलाई किन हातखुट्टा भाँच्न तिमीले मान्छे लगाए हँ?
तिमीले जे सुन्यौ तिमीले ठिक सुन्यौ। मैले ला सनीलाई मार्न तिम्रो अगाडि सनीमा आएको मलाई मन परेन। यति तिम्रो अगाडि जो कोही आउँछ भने अगाडि म त्यसको हातखुट्टा मात्रै होइन टाउको पनि काटिदिन्छु।
बालेन, तिमीले आज आएर यस्तो कुरा गर्छौ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। कसरी सोच्यौ तिमीले मलाई यस्तो कुरा गर्नलाई हँ? तिमीले आज आएर सलिमलाई यस्तो व्यवहार देखाउँछौ भन्ने कुरा नि मैले सोचेको थिइनँ। ठिक छ बालेन, अब तिम्रो यो अनुहार मलाई नदेखाउनु, बुझ्यौ? मैले त तिमीलाई एउटा साथी जस्तो सोचेको थिएँ, थाहा छ? छे।
मेरो मायाले बुझेन डल्लै तिमीले। अब त्यस्तो त मेरो असली रूप।
जग्गा नाप्ने मान्छे नि रेडी बनाए, लेख्ने मान्छे नि रेडी बनाए, जग्गावाला चाहिँ कहाँ गएछ? टेन्सन भयो। साउजी एक गिलास रक्सी ल्याउनु त। नखाउ क्यारे, आज त वडा कार्यालयतिर जानुपर्छ। नखाउ।
ए कस्तो खालको मान्छे हो, अहिले ल्याऊ भन्छन् अहिले नल्याऊ भन्छन्, पागलै हो कि क्या हो?
दाइ, तपाईँ के हो पारा? तपाईँ फटा हुनुहुन्छ रहेछ। तपाईँले दिनै दुःख दिनुभयो मलाई। रक्सी खाने मान्छेको भर हुँदैन भन्छन्, हो रहेछ, तपाईँ प्रमाण गर्नुभयो।
झुकाएको होइन कि काम हुँदैछ हुँदैछ, टेन्सन नलिए के, म छु, म काम पक्का हुन्छ, टेन्सन नलिए न।
अनि के मिलाउनु भयो अहिलेसम्म भन्नु त? काम के भइरहेछ अहिलेसम्म?
जग्गा किन्ने मान्छे खोजिरहेको छु कि मैले।
कहाँको जग्गा बिक्रीमा हतार छ?
ए हजुर सर, जग्गा एउटा चारपाटे रुमाले जग्गा छ सर, 15 धुर।
हो र, कहाँको कहाँ जग्गा कहाँनिर?
यहीँ माथि छ, चारपाटे चट्ट मिलेको जग्गा छ, 15 धुर छ।
15 ढुङ्गा ठ्याक्कै छ।
अनि जग्गा चाहिँ कसको, तपाईँको आफ्नै हो कि?
मेरो मामाको छोराको।
ए, मामाको छोराको। अनि कतिसम्म दिन्छ तपाईँले?
अब चल्न त 3 लाख रुपियाँ धुर चले तर दुईमै छोडिदिन्छु भनेछ। केटो विदेश जान लागेछ, फ्याट फ्याट परेछ कि।
ए, मसँग पनि त्यति धेरै पैसा त छैन। अब यसो सस्तो मस्तो मिलाएर आयो भने किन्ने विचार गरेँ। अब अलिअलि पैसा छ, अब त्यो ब्याजमा लाउँ भने अलिक गाह्रो, भने बेलामा उठ्दैन। अब मिटर ब्याजमा लाउँ भने अब मिटर ब्याजको मान्छे अहिले मुद्दा मामला चलेर कति जेलमा परेका छन्। त्यही भएर चाहिँ म यो मुद्दा मामलातिर जानुभन्दा बरु यसो घर जग्गा चाहिँ चट्टै किनेर चाहिँ बस्ने विचार गरेको मैले। अनि कहाँनिर छ जग्गा, मलाई के तपाईँ देखाउनुहुन्छ त जग्गा?
यहीँ माथिल्लोपट्टि छ। सही बुद्धि आएछ अहिले चाहिँ तपाईँको। ब्याज स्याजमा लाउनुभन्दा जग्गा किनेर राख्यो भने बढ्छ।
अब चाहिँ के काम होला जस्तो छ है कुरा सुन्दा त। 50को बिटा हातमा पर्ने जस्तो भयो अब चाहिँ।
हुन्छ, एकचोटि जग्गा हेरौँ त कहाँनिर रहेछ।
यहीँ माथि छ, राम्रो जग्गा छ। भएन भने अलिकति ब्याङ्क पनि गरिदिउँला। अहिले संसदबाटै पारित भएर आएको छ, अलिकति ब्याङ्क गरिदिउँला।
ए, अहिले संसदबाट नम्बरी जग्गाहरूको चाहिँ धितो पाउने पारित भइसक्यो, लोन पाउने?
भइसक्यो भइसक्यो नि, अहिले त राम्रो भयो नि। अब चाहिँ जनताहरू बाँच्छन्, नत्र त मर्ने अवस्थामा गइसकेको थिए।
त्यही त, देशमा अब यस्तो पैसाको हाहाकार लागेको बेलामा जे होस् राम्रै निर्णय गर्नुहुन्छ। ल हुन्छ, मलाई एकचोटि त्यो जग्गा देखाउनु नि त कहाँनिर रहेछ।
के हो, म जस्तै हो क्या हो, टुच्च टुच्च लगाउने
होइन, तपाईँ के लोकल लिनुहुन्छ?
होइन? कहिलेकाहीँ बिहान खाने गरेको थिएँ, अनि त्यही भएर तपाईँको पनि बानी त्यस्तै भयो कि क्या हो भनेर।
होइन नि, यो त हट लेभल हो नि। हट लेभलमा तपाईँको चियापत्ती हुँदैन नि, कागती र चिनी मात्रै हो नि यो।
हो र? ए म त फर्स्टचोटि थाहा पाएँ। जाउँ त जाउँ, स्वाट्ट हान्नु
ल देखाउनु नि त मलाई।
ओहो नारायण, तँलाई मैले कहाँ कहाँ खोजिनँ, त त यहाँ पो रहेछस्।
हजुर, बसेर कुरा गर्नु नि।
मेरो बाबा नेपाल आउँदै हुनुहुन्छ नि।
ए हो र?
हो
ए, सिद्धान्त विक्रम सर नेपाल आउँदै हुनुहुन्छ?
हजुर, पर्सि आउँदै हुनुहुन्छ। अनि काठमाडौँसम्म जानको लागि।
डल्लेजी हजुर हुनुहुन्छ?
हजुर हो।
म चाहिँ काठमाडौँ मेनपारबाट आएको। अस्ति तपाईँ घर पनि गएको थिएँ, तपाईँलाई भेटिनँ।
हजुर के कामले आउनुभएको थियो भन्नुहोस् न।
म तपाईँको खबर सुहाउन आएको।
के होला त्यस्तो?
तपाईँको बाबा नेपाल आउँदै हुनुहुन्छ।
ए यो खबर त मैले पाइसकेँ।
ए हो र, ठिक छ।
नारायण कुरा गर्दा गर्दा सुन्न, मेरो बाबा नि पर्सि आउँदै हुनुहुन्छ काठमाडौँमा, अनि एयरपोर्टसम्म तँ साथी जान्छस् कि भनेर मैले तँलाई खोजेको, के छ तेरो फुर्सद?
हजुर भन्नु न। हुन्छ, यसो मभन्दा पनि शिवराजले लिएर न, म अलिकति काममा बिजी छु। मेरो एउटा जग्गा कामहरू पनि थियो, त्यो कारणले गर्दा म एकछिन बिजी हुने भएँ। अनि यसो गर्नु न, उहाँ पनि अब काठमाडौँ आउनु भएको रहेछ, उहाँलाई लिएर जाँदा हुँदैन?
नारायण के कुरा गरेको तैँले?
हजुर
मैले त उहाँलाई त्यतिसम्म चिनेको त छैन। ल ठिक छ, तैँले नभ्याउनु भए म सिमरालाई भनौँला नि तैँले।
हुन्छ, सिमरालाई कुरा गर्नु। अब ऊ भ्याएछ भने भ्याएछ, भ्याएन भने अब पर्सि जाने रहेछ। म पनि यसो विचार गरौँला नि त।
ल ल ल अहिले आएको है।
सिद्धान्त विक्रमलाई त सरलाई सिद्धान्त विक्रम सरलाई त लिन जानै पर्छ त।
ल ल ल ल गएँ है नारायण।
ल ल, म नै निस्किन्छु।
जाउँ।
ठिक छ, एकचोटि त्यो जग्गा मलाई देखाउनु त कहाँनिर रहेछ।
ल ल,
चिया हटले पनि महँगो छ, के गर्नु?
20 रुपियाँ त हो नि छोटो मोबाइलमा
लोकल ठर्रा होइन नि सर यार, 20 रुपियाँमा आउँदैन, कस्तो कुरा गर्नुभएको छ?
ए हुँदैन, हाम्रो सब आफ्नै हो, के टेन्सन गर्ने।
ल हेर्नुहोस्, मलाई त्यो जग्गा देखाउनु त।
ल।
हेलो सरिताजी, मैले आधी काम सकिसकेँ, आधी काम सकेको छैन, आधी काम बाँकी छ। टाउको दुखेर ज्वरो आएर धेरै गाह्रो भएर म काममा जान सकेको छैन। वडा अध्यक्षज्यूलाई भेटिदिनु भयो भने भनिदिनु, वडा कार्यालय आउन सकेको छैन, निको भएपछि आउँछ भनिदिनु ल।
ए हस् हस्, म वडामा जान्छु, वडामा गएर उहाँ अध्यक्षज्यूसँग कुरा गरेर हामी आउँछौँ नि त हेर्नलाई।
डल्ली डल्ली ओ।
आमा हजुरको नागरिकता दिनुहोस् त। अनि कति महिना भयो हजुरको भत्ता नआएको?
3 महिना भइसक्यो।
अनि आमा हजुर एक्लै आउनु भएको?
एक्लै आएको, मेरो छोराहरू बाहिर गएछ, विदेश गएछ, म एक्लै आएको, छोरा आएको।
हजुर।
ए गाह्रो भयो ल, यस्तो घाम छ है, बिचरा बुढी मान्छे। ल म तपाईँको हेरिदिन्छु है आमा।
ल ल,
आमा हजुरको 3 महिनाको पैसा म खातामा हालिदिएको छु, खातामा जान्छ है आमा हजुरको पैसा। ल अनि पानी केही पिउनुहुन्छ भने त्यहाँ पानी छ, पिएर जानुहोस्।
म भर्खर पानी खाएर आएको।
ए पानी खाएर आउनु भएको। ल त्यसो भए ल हजुरको काम भइसक्यो। ल हस् त, राम्रोसँग जानुहोस् है आमा।
ल ल।
ल
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार, आउनुहोस् न बसौँ।
भत्ता बाँड्दै गऱ्यो भनेर सुनेको थिएँ, त्यसो भएर आएको।
ए हो बाँडिरहेको छौँ, बसौँ न।
आमा बसौँ। ल बिस्तारै है आमा, बिस्तारै।
आमा खै नागरिकता ल्याउनुहोस् त हजुरको। अनि कहाँदेखि आउनुभयो त हजुर?
हामी तल्लो गाउँदेखि आएको।
तल्लो गाउँदेखि। अनि आमा उहाँ चाहिँ को हुनुहुन्छ त?
छोरा।
ओहो छोराले कति माया गर्नुहुँदो रहेछ है। कति प्राय बुढाबुढीहरू एक्लै आउनुहुन्छ, कति दुःख गरेर, कति टाढा टाढादेखि। हजुरलाई त छोराले यति माया गर्नुहुँदो रहेछ।
आमालाई माया गर्नै पऱ्यो नि, अहिलेसम्म त म छु, माया गरिरहेको छु। नेपालको स्थितिले अब बस्ने वातावरण दिएको छैन। हरेक दिन युवा युवतीहरू विदेशिनु बाध्यता भएको छन् है। अब यस सरकारले रोजगार यहाँ दिए त बुढाबुढीको माया यहाँ गरिन्थ्यो होला। मलाई पनि यो अवस्था र व्यवस्थाले विदेशिनु बाध्यता बनाइसक्यो। अब कति दिन अब बुढाबुढीलाई कसले स्याहार सुसार गर्ने होला।
तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, विदेशै जानुपर्छ भन्ने पनि छैन। हाम्रो ओडामा सिपमूलक तालिमहरू आइरहेको छ, तपाईँ बेला बेलामा बुझ्न आउनुहोस्, अनि यहीँ पनि काम पाइन्छ हजुरलाई।
ए हस् त, म बेला बेलामा आउँदै गरौँला नि त तालिमको लागि।
हस्। अनि आमाको भत्ता 3 महिना भयो, आमाको पैसा खातामा गइसक्यो, लिनुहोस् आमा।
ए हस् त, अहिले लाग्छौँ है त हामी। नमस्कार। ल ल बिस्तारै है आमा, ल ल बिस्तारै जाउँ ल।
आमाले उठाउनु ल ल भन्नुहोस् जी,
हजुर।
त्यो हिजोको फाइल ल्याउनुहोस् त।
हस् म्याम। यो वडा कार्यालयको कामले पनि आफ्नो 4.5 लाख फुत्केला जस्तो भइसक्यो। कति टेन्सन दिएको होला नि, दिमाग खराब भइसक्यो। वडा अध्यक्ष कडा पऱ्यो।
होइन तपाईँलाई एउटा फाइल ल्याउन पनि यत्रो समय लाग्छ। होइन तपाईँ के तालको मान्छे हो, जे काम गरे पनि तपाईँ ढिलो गर्नुहुन्छ, जे भने त्यही ढिला गर्ने। जानुहोस् उता, आफ्नो काम सुरु गर्नुहोस्।
वडा अध्यक्षले पनि कति टेन्सन दिएको यार। यो पाराले त बजारमा घर पल्ला जस्तो छैन, कस्तो टेन्सन दिने यार, टेन्सनै होला।
भन्नुहोस् जी, के हो डाँडा डुनु?
हजुर। होइन, टेबल यसो साइड राखो।
तपाईँको पारा ठिक छैन है, त्यहाँ भोलिको लागि काम सुरु गर्नुहोस्।
नमस्ते अध्यक्षज्यू।
नमस्कार, बस्नुहोस् न।
हुन्छ,
आज त ढिलो आउनुभयो त तपाईँ,
अलि ढिलै भयो सधैँभन्दा चाहिँ।
किन हो र ढिलो भएको? आज हेर्नु न यहाँ पनि काम प्याक भइरहेको थियो।
आज त्यस्तै त्यस्तै अब ढिलै भयो, अब के भन्नु,
अनि सघाउनु भयो त काम?
अलि दुई चार घर चाहिँ बाँकी नै छ।
अनि सिमरानज्यूलाई पनि धेरै भइसक्यो नदेखेको, फोन पनि भएको छैन, कहाँ हुनुहुन्छ सिमरानज्यू?
सिमरानजीसँग अस्ति मेरो फोन भएको थियो, सिमरानजीलाई अलिक सन्चो छैन अरे, त्यही भएर उहाँ आउनु भएन।
हजुर। ओहो के भएछ त त्यस्तो?
खै अलि सन्चो छैन, मलाई ज्वरो आयो जस्तो भइरह भन्नुभएको थियो।
ए उसो भए तपाईँको यहाँ काम छ, यो काम सिद्धाएर हामी दुईजना काम सिद्धाएर जाउँ न त सिमरानज्यूलाई भेट्नुलाई।
ए उसो भए हुन्छ नि त, सँगै जाउँ न त।
ल त हस्, जाउँला है।
हस् हस्।
हस्।
50,000 हातमा आएको भए यसपालि बढी खतरा हुन्थ्यो। मेन पार्कको सब मान्छेलाई पाठाइदिन्थेँ, तर के गर्नु, त्यो जरुवाको कुरामा विश्वास लागेन। खोइ त्यसले त मलाई झुटो कुरा पुरा जस्तै छ। यसपालि बर्थडे खल्लो हुने भयो।
ए बर्थडे, ह्याप्पी बर्थडे। अनि म हुँदा हुँदा किन चिन्ता लिएको? बर्थडे त म मनाइदिइहाल्छु नि।
होइन
के खाने हो भन न मात्र, मोमो खाने? ए साउजी कता हुनुहुन्छ? अर्डर देऊ न अर्डर।
यतै छु म।
होइन केही पर्दैन,
ए खाउ न खाउ, बर्थडे हो नि।
खासै खानु मन थिएन, तपाईँले कर गर्नुभयो। तपाईँ कुरा किन काट्नु त, अलिअलि खान्छु म पनि। साउजी रेड लेभल छ,
हजुर। रेड टेबल छ छैन?
8848 छ।
छ।
त्यसो भए एक फुल ल्याउनु अनि एउटा चाहिँ स्टकमा राख्नु है।
स्टकमा
हजुर। अनि एक प्लेट चाउमिन, 3 प्लेट मोमो ल्याउनु, पिज्जा बर्गर चाहिँ यसो हेरेर ल्याउनु, अनि चितवनको लागि चाहिँ माछा लेग पिस यसो हेरेर ल्याउनु है।
रक्सी चाहिँ पर्छ पर्दैन?
रक्सी पर्दैन, वाइन ल्याउनु एप्पलको एउटा भए पुग्छ मलाई।
एप्पल कतिवटा?
आमामा यत्रो खाइसक्छ?
चिन्ता नगर्नु, पुगेन भने अझै मगाउँछु नि। के भयो तपाईँलाई एक्कासी? दाइ के भयो?
पेट दुख्यो, पेट दुख्यो। साउजी, साउजी, टोयलेट कता हो साउजी?
टोयलेट उता कुनामा लास्टमा,
फुस्किन लगाइसक्यो साउजी, कता हो?
उता लास्टमा जानु।
कहाँ गएछ? 20 मिनट भइसक्यो। खै कुरा सुनेर भयो क्या? केटा मान्छेको जातै यस्तो हुन्छ के, अलिक के बढी माया थियो भागेर गइहाल्यो। साउजी अहिलेको सब क्यान्सल गर्नु, एक प्लेट मोमो मात्रै ल्याउनु है।
साउजी अहिलेको अर्डर छ नि, अहिलेको अर्डर सबै क्यान्सल गरिदिनु ल।
हजुर सबै क्यान्सल?
अँ सबै क्यान्सल गरिदिनु है। मलाई पेट दुखेको होइन नि, उसको अर्डर सुनेर पेट दुखे जस्तो गरेको हो कि। मान्छे हो कि राक्षस नि हो, त्यत्रो खान्छ भने है कसैले। अर्डर सबै क्यान्सल गरिदिनु ल है।
ल हुन्छ हुन्छ, गरिदिन्छु। अघि नै गरिसक्यो उहाँले।
अघि नै गरिसक्यो। बर्थडे पनि यसरी मनाउँछ र भने कसैले? हुँदैन हुँदैन, यसरी त हुँदैन।
हेर फोहोर पनि के विधि हो, अर्को घरमा सरसफाइको भनेर हिँड्यो, आफ्नो घर चाहिँ यति विधि फोहोर हुँदा पनि हेर्नु पाएको छैन। के गर्नु? उफ, कस्तो गर्मी भयो। के गर्नु, वडाको काम भन्दा गाउँको काम यस्तो सरसफाइ भन्दाखेरिमा यस्तो आफ्नो कोठाको हरिबिजोग हुँदा पनि सरसफाइ गर्नु पाएन। के गर्नु, त्यसै रहेछ र सिमरनजीले ज्वरो आएको भनेको। हेर हिजो अन गरेको ल्यापटप पनि अहिलेसम्म अफ गर्नु पाएन।
के गर्नु दिदी, यस्तै हो। सुख भनेको त केही छिनको पाहुना मात्रै हो, आउँछ जान्छ होइन।
हो रहेछ।
तर के गर्नु, तर हाम्रो जीवनमा भनेको चाहिँ दुःख नै हाम्रो लागि सहारा हो।
तिमीले पनि मलाई धेरै सम्झायो, अनि यसो सोच्दा फेरि अरूको पनि त्यस्तो त्यस्तै लाग्यो कि मलाई, त्यही भएर मैले अहिले त चित्तै बुझाएको छु।
हो, त्यही भएर चित्त बुझाउनु कि दिदी, केही हुँदैन।
कति टेन्सन लिइरहनु कि।
हो नि, राम्रैको लागि हुने हो होइन।
हो ल मैले चित्तै बुझाएँ।
ए दिदी, उता चटपटे मिठो पाउँछ भनेको छ, यसो पानीपुरी चटपटे खान जाउँ न है।
हजुर। ए भइहाल्छ नि त, मैले पनि त्यही सुनेको थिएँ। अहिलेसम्म मैले चाहिँ खान्छ खाएको छैन, तर मिठो बनाउँछ अरे भनेको छ, जाउँ त होइन।
ल त। ए ल जाउँ न।
जाउँ।
दिदी एक प्लेट पानीपुरी ल्याइदिनु न है, साह्रै मिठो छ भनेको छ नि होइन, आज खाएर हेरौँ न त कस्तो हुँदो रहेछ।
नुनै लाग्दैन अमिलो कि पिरो यो त।
चिन्छ तपाईँले?
त्यस मान्छे त खान लागेको।
नुन पनि ठिक छ, पिरो पनि ठिक छ, अमिलो चाहिँ चाखेर हेर्नुपर्छ क्या।
क्या लाज लाग्दैन अर्काले खाइरहेको ठाउँमा आएर भक्का भक् टिप्दै खाँदै गर्नलाई?
यसो अमिलो चिज खुवाउनु भनेको गरेको थियो।
ए अमिलो खाने हो, अर्को पनि खाने?
देऊ दिदी,
ल बस्दै गर ल बाबु, म लिएर आउँछु।
अमिलो ल्याएर देऊ त।
डल्ली डल्ली ओ।
Oh no!
मान्छे हेर्दा सानो छ, पावर हेर्न, पावर पहिला।
उता उता त केटीले बिल्ला हानिदियो पसलमा, अहिले फेरि यो च्यान्टेले। मान्छे सानो भए पनि पावर चाहिँ डेन्जर रहेछ। आया।
ओ नारी त के गर्दै हो?
ओ मेरो च्यान्टे यार, मेरो दोस्त, मेरो साथी यार, कता हो यार? आमा आमा आमा, हामी त यार धेरै भयो नि नभेटेको, कहाँ हराएको यत्रो महिनासम्म?
म यतातिर थियो।
आमामामामा, यतैतिर थियो अरे, कति खोजिन यार।
किन खोज्नु भयो मलाई?
बाउले लखटेदेखि बेपत्ता।
बेपत्तै भएको त के गर्नु त, तपाईँले लखरे लखरे गरेको
मैले त बाउले लखटेर काशी पुऱ्याइदियो क्या भन्ने ठानेको। ल बसेर कुरा गरौँ।
हुन्छ।
अनि के छ?
मेरो त ठिक छ, तपाईँको के छ भन्नु?
के हुनु, यस्तै हो है, बसिरहेको छु, कामसाम केही छैन। यसो मान्छे पिट्ने काम पायो भने गर्ने गरेको थिएँ। अस्ति झन्नैले आफ्नै ढाड भाँच्दै यार हस्पिटलै पुऱ्याइदियो त एउटाले त मलाई।
कसले?
खै को को एउटा 50,000को ठेक्का लिएर 10,000 क्यास क्युआर गरे भएर मान्छे पिट्न गएको, बज्यैले नाकमै बनाएर दियो त यार, हस्पिटलमै भर्ना हुने गरेर।
अनि मलाई बोलाउनु पर्दैन?
तँलाई बोलाएर के गर्ने?
के पावर छ त मसँग त।
ए हो, हेर्दा नि मान्छे पावरै जस्तो कि हान्थ्यो।
अनि ए हान्थ्यो नि त, अब बोलायो भने हान्थ्यो नि त, अब बोलाउनु भएन।
ल ठिक छ, अरू बेला बोलाउँला नि त।
हुन्छ,
के हात त दरै बनाएर छ कि भर्खर अरूलाई पनि हिर्काएर आयो क्या?
अघि भर्खर त हिरा एकजनालाई।
अघि भर्खर पनि हिर्काइदिए?
ए
कसलाई हिर्का?
साथीलाई।
साथीलाई हिर्काइदिए? मान्छे त खतरै हो नि च्यान्टे त।
ल ठिक छ त्यसो भए, लाग्यो है।
ल अब यसरी बसेर पनि हुँदैन, जाउँ यसो भट्टीतिर गएर टुच्चा लगाउनु पर्छ।
हुन्छ।
अच्छा, कस्तो राम्रो सपना देखेको थिएँ यार। बिहान बिहानै देखेको सपना पुरा हुन्छ भन्थ्यो, त्यो विपना पो रहेछ है। कस्तो मिठो सपना देखाएको थियो यार। आहा, तर यो सपना भने पनि विपना भने पनि सपना त राम्रै देखायो।
नमस्ते।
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 नमस्ते, म चाहिँ कल्पना घिमिरे, कलाकार।
नमस्ते, म चाहिँ सरस्वती घताने कलाकार।
नमस्ते, म चाहिँ कलाकार मुनिका घताने।
नमस्ते, म ओडी टिमको डाइरेक्टर ओम परियार। हाम्रो यो सिरियललाई अझै राम्रो गरी हामीलाई हेर्न चाहनुहुन्छ भने, अझै राम्रो भिडियोहरू प्रस्तुत होस् भन्ने चाहनुहुन्छ भने हामीलाई सेयर, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। र तपाईँहरूको कमेन्ट अनुसारले नै हामी गर्नुपर्ने कुराहरूलाई हामी सुधारेर अझै अगाडि बढ्नेछौँ। त्यसको लागि तपाईँहरूले एकदम सक्दो सेयर, कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु होला भन्ने।
हामीहरूलाई माया गरिदिनु होला।
धन्यवाद।
Thank you so much. राम्रो राम्रो कमेन्ट गर्नु होला। जहाँ हामीले गरेको जुन एक्टिङहरूमा कमी
त्यसदेखि विदेशमा।
कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला।
कमजोरी छ भने कमेन्ट गरिदिनु होला, त्यसमा हामी सुधार्ने मौका पाउँछौँ। देश विदेश सम्पूर्ण ठाउँमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई
अब त हामी जान
नमस्ते, Bye
Bye bye.
जाँदा जाँदा
बाई।
अनि एकछिन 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 लास्टमा त्यो घन्टी टङ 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 बजाउन
जाँदा एउटा कुरा चाहिँ नबिर्सिनु होला, सेयर,
Share, like, comment, share गरिदिनु होला।
चाहिँ नबिर्सिनु होला।
बाई।